तपाईको मोबाइलमा जिमेल आइडी छ, अब त्यो जिमेल आइडीलाई हामीले कसरी डिलिट गर्ने? या कि तपाईको प्ले स्टोरमा, तपाईको मोबाइलको प्ले स्टोरमा जिमेल आइडी अलरेडी छ, त्यो जिमेल आइडीलाई हामीले कसरी डिलिट गर्ने र त्यो जिमेल आइडीलाई हटाएर चाहिँ हामीले अर्को जिमेल आइडी कसरी लगाउने, आज हामी यही जान्ने। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईदेखि छुट्ने छैन। तपाईको मोबाइलको जिमेल आइडीलाई कसरी डिलिट गर्ने र कसरी अर्को जिमेल आइडी लगाउने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ।
जस्तै कि साथीहरू तपाईको मोबाइलमा जिमेल आइडी अन छ, त्यो जिमेल आइडीलाई चाहिँ डिलिट गरेर अर्को जिमेल आइडी कसरी लगाउने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्ट टु फर्स्ट तपाईँले आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला। अनि यहाँ मैले अलरेडी डाटा कनेक्ट गरिसकेको छु। वाइफाई छ वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ, डाटा छ डाटा कनेक्ट गर्न सक्नुहुन्छ। डाटा कनेक्ट गरिसकेपछि हामी जानुपर्ने कहाँ, जस्तै प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तै मैले यहाँ प्ले स्टोरलाई टच गरेँ, प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर तपाईँले टपमा टच गर्नुपर्ने हुन्छ। यदि तपाईँको जिमेल आइडी छ भने, अलरेडी छ भने यहाँनिर सो गर्छ अगाडिको वर्ड। यदि तपाईँको जिमेल आइडीमा फोटो छ भने यहाँ फोटो पनि सो गर्छ। जस्तै तपाईँले यहाँनिर टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले आफ्नो जिमेल आइडी देख्न सक्नुहुन्छ। यहाँनिर मेरो लिम्बुदिल 293 भनेर जिमेल आइडी देखाइसकेको छ। अब हामीले यो जिमेल आइडीलाई डिलिट गर्नु पर्यो भने चाहिँ हामीले कहाँ टच गर्ने त भन्दाखेरि यो तिरको एरोमा त हामीले टच गर्नुपर्ने हुन्छ। जस्तै यो तिरको एरोलाई तपाईँले टच गर्नुहोला। जस्तै मैले यो तिरको एरोलाई टच गरेँ। यो तिरको एरोलाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले अर्को लगाउनु पर्यो, जिमेल आइडी अर्को लगाउनु पर्यो या अर्को बनाउनु पर्यो भने चाहिँ तपाईँले यहाँनिर एड एनदर अकाउन्ट भनेको छ, तपाईँले यसलाई टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई टच गरेँ एक्जाम्पल, यसलाई अर्को लगाउँदाखेरि चाहिँ तपाईँले यसरी टच गर्नुहोला। यसरी टच गर्दाखेरि चाहिँ तपाईँलाई यहाँनिर अर्को लगाउने एउटा अप्सन आउँछ या तपाईँले यसबाट क्रिएट पनि गर्न सक्नुहुन्छ। जिमेल आइडी कसरी क्रिएट गर्ने तपाईँलाई थाहा छैन, भिडियो मैले पहिला नै अपलोड गरिसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले त्यो लिङ्कबाट हेरेर चाहिँ तपाईँले लिङ्कलाई टच गरेर हेर्न सक्नुहुन्छ तपाईँले जिमेल आइडी कसरी क्रिएट गर्ने एकदम इजी तरिकाले आफ्नो मोबाइलबाट। तपाईँको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब यस्तो खालको इन्टरफेस आइसकेपछि चाहिँ तपाईँले यहाँनिर अर्को जिमेल आइडी लगाउन पनि सक्नुहुन्छ र तपाईँले बनाउनु पर्यो भने यहाँनिर क्रिएट अकाउन्ट भनेको छ, तपाईँले यसलाई टच गरेर बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई ब्याक गएँ। मैले यो जुन बताइरहेको छु कि तपाईँले अर्को लगाउनु पर्यो भने, अब तपाईँले डिलिट गर्नु पर्यो भने चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि तपाईँले यहाँ फेरि टच गर्नुहोला, यसलाई टच गर्नुहोला। मैले यसलाई टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँनिर अघि मैले के भनेको यो तिरको एरोलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले तिरको एरोलाई टच गरेँ। तिरको एरोलाई टच गरिसकेपछि अब हामीले डिलिट गर्नु पर्यो भने चाहिँ हाम्रो जुन यो जिमेल आइडीलाई डिलिट गर्नु पर्यो, अलरेडी यो भएको जिमेल आइडीलाई डिलिट गर्नु पर्यो भने चाहिँ तपाईँले यो manage account on this device भनेको छ, तपाईँले यसलाई टच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गर्नुहोला। मैले यस्तै यहाँ टच गरेँ। यहाँ टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँलाई अघि जुन तपाईँले देखेको जिमेल आइडी छ यहाँनिर सो गरेको छ, तपाईँले यसलाई टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई टच गरेँ, जुन जिमेल आइडीलाई तपाईँले डिलिट गर्दै हुनुहुन्छ त्यस जिमेल आइडीलाई चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले यो गुगल छ, यहाँ गुगलको सिम्बल पनि हेर्नु होला। यो यहाँनिर चाहिँ तपाईँलाई जिमेल आइडी देखाएन भने यो सिम्बलले पनि तपाईँले हेर्न सक्नुहुन्छ। गुगल भनेर तपाईँको गुगल आउँछ, गुगललाई तपाईँले टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टच गरेँ। यहाँ टच गरिसकेपछि अब तपाईँले यहाँनिर रिमुभको बटन यहाँ ग्रिन टिक मार्क देख्नुभएको छ, यो यहाँनिर तपाईँले रिमुभ अकाउन्ट भनेको छ, यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टच गरेँ। यहाँ टच गरिसकेपछि रिमुभ अकाउन्ट आउँछ, यहाँनिर तपाईँले टच गरिदिनु होला। यो रिमुभ अकाउन्टलाई तपाईँले क्यान्सल टच गर्नुभयो भने हुँदैन, फेरि तपाईँको रिमुभ हुँदैन। तपाईँले यो रिमुभ अकाउन्टलाई नै टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ टच गरेँ। अब यहाँनिर तपाईँको साथीहरू यहाँ मेरो प्याटर्न मैले मोबाइलमा सेट गरिरहेको थिइनँ। यदि तपाईँको मोबाइलमा प्याटर्न माग्यो भने, पिन माग्यो भने तपाईँले जुन मोबाइल अन गर्दाखेरि चाहिँ लगाउनु भएको थियो त्यही पिन दिनु होला र प्याटर्न लगाउनु भएको छ भने पनि तपाईँले आफ्नो जुन मोबाइलमा प्याटर्न लक लगाउनु भएको छ भने त्यो प्याटर्न दिनु होला यदि तपाईँको प्याटर्न पिन माग्यो भने, किनकि यो मेरो मोबाइलमा सेट गरेको छैन प्याटर्न पिन, त्यसैले यहाँ मागेन। यदि तपाईँकोमा मोबाइलमा सेट गरेको छ भने चाहिँ माग्छ र तपाईँले त्यो लगाइदिनु होला। ल साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर फेरि पनि आउनेछु। बिदा चाहन्छु अहिले चाहिँ बाई बाई।